दैनिक कति समयसम्म ब्रस गर्नु आवश्यक? ब्रस गर्दा ध्यान दिनुपर्ने कुराहरू यस्ता छन्। हामीले दैनिक रूपमा ब्रस गर्छौँ। कतिले बिहान उठ्न साथ एकपटक मात्रै ब्रस गर्ने गर्नुहुन्छ भने कतिले बिहान र बेलुका दुई पटक ब्रस गर्नुहुन्छ। दैनिक रूपमा मुखको स्वास्थ्यका लागि ब्रस गर्नु एकदमै जरुरी हुन्छ। दैनिक रूपमा ब्रस गर्दा दाँत सफा त हुन्छ नै, साथमा सम्पूर्ण मुखको स्वास्थ्य पनि राम्रो हुन्छ। तर ब्रस गर्दा कति समय गर्नु सही हुन्छ र कसरी ब्रस गर्ने भन्ने कुरा जान्नु एकदमै जरुरी हुन्छ। हामी सबैले नै प्रायजसो हतार हतारमा ब्रस गर्ने गर्छौँ। कतिपयले त मुखमा मन्जन र ब्रस पुर्याएरै मात्रै आधी मिनेट पनि नभइकन कुल्ला गर्नुहुन्छ। तर विभिन्न अध्ययन तथा रिसर्चका अनुसार दाँतमा जमेको फोहोरलाई हटाउनका लागि दैनिक कम्तीमा पनि 3 देखि 4 मिनेटसम्म ब्रस गर्नु जरुरी हुन्छ। अनि मात्रै दाँत तथा मुखमा भएको फोहोर पूर्ण रूपले सफा हुन्छ। दैनिक कम्तीमा 2 पटकसम्म ब्रस गर्न आवश्यक छ। ब्रस जहिले पनि 2 मिनेट भन्दा धेरै समय गर्नुपर्छ। यसरी ब्रस गर्दा दाँत तथा मुखमा भएको फोहोर पूर्ण रूपले हट्ने गर्छ। विशेष गरी दाँतलाई दिनमा 2 पटक धुनुपर्ने चिकित्सकहरू बताउँछन्। यसरी तपाई पनि दैनिक रूपमा ब्रस गर्नुहुन्छ भने तपाईको ओरल स्वास्थ्य सधैँ राम्रो हुनेछ। ब्रस गर्ने क्रममा फ्लोराइड मन्जनको प्रयोग गर्नुपर्दछ। ब्रस गर्ने समय 2 मिनेटको हुनुपर्दछ र साँझ र बिहान गरेर 2 पटक ब्रस गर्न आवश्यक छ। 2 मिनेट भन्दा कमको लागि ब्रस गर्दा दाँतमा भएका प्लेक हटाउँदैन। यो 2 मिनेट भन्दा बढी दाँत रगड्दा पनि दाँतको इनामेल खराब हुन्छ। साथै दाँत सफा गर्न सधैँ नरम ब्रस्टलवाला टुथब्रसको प्रयोग गर्नुपर्छ। कडा ब्रस्टलवाला ब्रसले दाँतको इनामेल खराब मात्रै गर्दैन, गिजासँग सम्बन्धित समस्या पनि उत्पन्न गर्दछ। साथै हामी प्राय ब्रस किन्दा कडा खालको ब्रस किन्ने गर्छौँ र कडा खालको ब्रस प्रयोग गर्दा दाँत राम्ररी सफा हुन्छ भन्ने हाम्रो आमबुझाइ पनि छ। तर ब्रस किन्दाखेरि सधैँ नरम खालको ब्रस किन्नुपर्छ, जसले दाँत र गिजालाई स्वस्थ र सफा बनाउँछ।